दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि नेपाली काङ्ग्रेसका युवा नेता सचिन तिमिल्सिना हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आज हामीले यो कुरा गर्दा गर्दैको दिनमा नेपाली काङ्ग्रेसभित्रको राजनीतिलाई हेर्ने हो भने काङ्ग्रेसभित्र एउटा नमिठो झगडा दन्तबजान भइराखेको छ होइन? यो किन भइराखेको छ काङ्ग्रेसभित्र त्यस्तो?
अब सम्मानित सर्वोच्च अदालत, त्योभन्दा अगाडि अझ निर्वाचन आयोगले नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनलाई वैधता दिइसकेपछि हामी स्वाभाविक रूपमा विशेष महाधिवेशनको कार्यकाल एक वर्ष हुन्छ, त्यो भित्रमा अर्को अधिवेशन गर्नुपर्नेछ। आगामी दिनमा पार्टीलाई आजको समय सापेक्ष बनाउनलाई हामीले चाहिँ अद्यावधिक, त्यो पनि डिजिटल फर्ममा अद्यावधिक गर्नुपर्ने जुन व्यवस्था लिएर आएका छौँ, यो सबै कुरा चाहिँ पार्टीको एउटा नर्मल कोर्सबाट अगाडि बढिरहेको। तर अब एक पक्षलाई विशेष महाधिवेशनदेखि नै यो कुरा चित्त नबुझेको कुरा त अब सर्वविदित नै छ। उहाँहरूको अलिकति चित्त दुखाइ अझै छ जस्तो देखिन्छ बाहिर,
यही कुरो खासमा चाहिँ धेरै मान्छेहरूले नेपाली काङ्ग्रेस र त्योभन्दा बाहिरको मान्छेहरूले पनि जान्न खोजेको कुरा चाहिँ के हो भने नेपाली काङ्ग्रेसको जुन सिनियर पुस्ता छ नि, जेनेरेसन छ नि, अहिलेको यहाँहरूको जेनेरेसनमा नेतृत्व सर्दा सर्दै उहाँहरूलाई चित्त नबुझेको कुरा चाहिँ के हो कि यहाँहरूले काम अब गर्न सक्नुहुन्न, विश्वास नगरे अझै बच्चा सम्झ्या हो।
होइन? अब त्यो अस्तित्वको लडाइँ होला काहीँ न काहीँ, उहाँहरूले आफ्नो पनि अस्तित्व खोज्नुभयो होला यो विशेष महाधिवेशन पछिको पार्टीमा, जुन स्वाभाविक पनि हो जस्तो लाग्छ मलाई कुनै हदमा। तर केही कुरामा चाहिँ पार्टीले निर्णय गरिसकेपछि अध्यावधिक भनेर पार्टीको केन्द्रीय कमिटीबाट सर्वसम्मतिमै निर्णय लिइसकेपछि त्यसलाई म मान्दिनँ, त्यसमा चाहिँ त्यो नमान्नुपर्ने फेरि कारण पनि छैन। आखिर मेम्बरसिप रिन्युअल न हो।
यो धेरै धेरै नागरिकले नबुझेको कुरा, अहिलेको सबैभन्दा ठुलो नमिलेको मुख्य मुद्दा चाहिँ के हो?
यसले के मलाई लाग्छ असन्तुष्ट पक्षको जुन मागहरू छ, एकैचोटि होलसेल प्याकेजमै समायोजन गरेर एउटा चाहिँ तपाईँको जम्बो केन्द्रीय कमिटी बनाएर महाधिवेशनमा जानुपर्ने, अद्यावधि गर्नु नपर्ने जुन माग छ त्यो त्यति समय सापेक्ष पनि देखिँदैन, नेपाली कङ्ग्रेसको आफ्नै हेल्थको लागि पनि त्यो ठिक देखिँदैन।
त्यो अद्यावधि गर्नको लागि समस्या चाहिँ के हो सचिनजी?
हो, यो हामीले पनि बुझेको छैन। अद्यावधिक आखिर तपाईँले एउटा वेबसाइट खोलेर आफ्नो विवरण भर्दाखेरि तुरुन्तै भइहाल्ने कुरा हो, त्यो यो लडाइँ त हुँदै होइन। कुनै पनि दिनमा पार्टीको तपाईँको डडामा रहेको चिजलाई अब हामी डिजिटल लान्छौँ भन्दाखेरि त्यसमा के फरक पर्छ र?
तर यहाँहरूसँगको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष कुराकानीमा नि उहाँहरूले भन्नुहुन्छ होला नि किन अद्यावधि गराउनु नपर्ने, उहाँहरूको तर्क के हो सोध्नु भएको छैन?
यो कुराकानीमा उहाँहरूको त्यस्तो कुनै तर्क त आउँदै आउँदैन। यो अद्यावधिक भनेको हामीले 82 साल पुस अगाडि नै अद्यावधिक गरेको हो, त्यसैलाई मान्य हुनुपर्छ, नयाँ अद्यावधिक गर्दैनौँ भन्नुहुन्छ। अब त्यो नगर्नुपर्ने कारण छैन, किनभने पार्टीको उहाँहरू त नेता हो, एउटा पार्टीको सदस्यकै रूपमा पनि सोच्दै गर्दाखेरि पार्टीले कुनै दिन निर्णय लिएर ल तपाईँको विवरण चाहिँ यो वेबसाइटमा हालिदिनु होला, यसलाई चाहिँ नि अपग्रेड गरिदिनु होला भन्दाखेरि त्यो त आफूले बुझ्ने पनि कुरा हो नि। त्यसले कसको के बिगार छ र? उहाँहरू आफै आएर जस्तै उहाँहरूको समस्या तब हुन्थ्यो जब चाहिँ यो कमिटीले चाहिँ फलानु नेता लड्नै नपाउने,
उहाँहरूलाई पार्टीबाट बाहिर राख्ने,
बाहिर राख्ने, या चाहिँ तल तपाईँको चाहिँ क्षेत्र प्रतिनिधि हुँदै माथि आउनै नपाउने, महाधिवेशन प्रतिनिधि हुनै नपाउने भनेको भए त्यसमा समस्या हुन्थ्यो होला। अधिवेशन लड्न फ्री हुनुहुन्छ, खालि तपाईँको मेम्बरसिप चाहिँ त रिन्यू गरिदिनुहोस् न भन्दाखेरि त के इस्यु हुनुपर्ने कुरै देखाएको छैन।
अब यही कारण कतै काङ्ग्रेसको भित्रको द्वन्द्वको कारण बन्यो भने अनि यहाँहरू चाहिँ विशेष गरी संस्थापन पक्ष चाहिँ अब कतिसम्म लचिलो हुने त?
अब हेर्नुहोस्, अहिलेको मूल समस्या हाम्रो पार्टीभित्र रहेका केही विवादहरू, नेपाली कङ्ग्रेस फेरि विवाद रहित त कहिले थियो र? जहिले पनि केही न केही विवाद त थियो नि। इतिहासकालदेखि तपाईँले हेर्नुभयो भने हाम्रो नेताहरूको घम्साघम्सी या फरक विचारहरू फेरि यो स्वाभाविक पनि हो लोकतान्त्रिक पार्टीमा
फरक विचार भनौँ न, विवाद भन्नुभन्दा पनि फरक विचार लोकतान्त्रिक पार्टीमा यहाँहरूकै भाषामा
फरक विचार भनौँ, कहिलेकाहीँ विवाद पनि थियो, यसमा लुकाउनु पर्ने कुरै छैन कि फरक विचार मात्र थिएन, विवाद पनि नै थियो होइन। 76 36 र त्यो छँदै नै थियो, त्यो पनि इतिहासको एउटा पाटो छ।
36 र 74 नै भएको थियो नि।
आजको दिनमा पनि हाम्रो पार्टीका केही नेताहरू असन्तुष्ट हुनुहुन्छ, तर यसलाई मिलाउन जति प्रयत्न हामीले गर्नुपर्छ त्यो गर्ने हो। तर मूल समस्या यो होइन। आज मूल समस्या जनतासँग टुटेको नेपाली कङ्ग्रेसको सम्बन्धलाई चाहिँ पुनर्स्थापित गर्नु चाहिँ मूल समस्या हो। त्यतातिर हाम्रो बढी ध्यान जानुपर्छ र गइरहेको पनि छ। तपाईँले झापामा हाम्रो श्रद्धेय सभापतिज्यू हो, तपाईँले यदि त्यो मन्तव्य हेर्नुभएको थियो भने उहाँले त्यही भन्नुभयो, हाम्रो पार्टीभित्रको झगडा जनतालाई खासै मतलब छैन। जनतालाई के मतलब छ भने नेपाली काँग्रेस कस्तो बनिरहेको छ र कस्तो बन्नेछ, हाम्रो पूर्ण ध्यान त्यहाँ आउनुपर्ने बेलामा मलाई लाग्छ यो विवाद चाहिँ अलिकति यो अनफर्चुनेट भयो।
यो विवादमा लिएर आएर म एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तिको महाधिवेशनमा रविजीले भनेको चिजलाई जोडौँ है त।
हजुर,
जस्तै उहाँले के भन्नुभयो भने पार्टी उहाँहरूको चाहिँ पार्टी एकदम एकजुट छ, गोल हान्ने जिम्मा चाहिँ बालेनलाई दिएको छ, केही जानी झुक्किएर मेरो खुट्टामा बल आयो भने पनि म उहाँलाई नै पास गरिदिन्छु र गोल हान्ने चाहिँ उहाँ नै हो। यो अवसर चाहिँ नेपाली काङ्ग्रेसको सभापति गगन थापा र यहाँहरूले पाउनुभयो भने कति मिठो हुन्थ्यो होला है काङ्ग्रेसभित्र, लोभ लाग्दैन?
होइन, उहाँहरूको जुन बहुमत छ अहिले, यो त भीमकाय बहुमत छ। त्यो कुनै पनि राजनीतिक दलले एउटा सदस्य हुनुको नाताले अर्को पार्टीले ल्याएको बहुमत देख्दा त लोभ त लाग्छ नि। हामीले पनि ल्याउने हो, विश्वास पनि छ, आत्मविश्वास पनि छ। हामीले पनि आउने चाहिँ चुनावमै हामीले राम्रो प्रदर्शन गर्ने विश्वास छ।
होइन, मैले त्यो भनिनँ। मैले के भन्न खोजेँ भने जस्तै पार्टी हाँक्नलाई नै पनि मैले नै गर्नुपर्छ अथवा उहाँले नै गर्नुपर्छ भन्दा यहाँहरूको पनि अघिल्लो पुस्ताले अब गोल गर्ने गगन हो होइन, बल हाम्रो खुट्टामा आयो भने पनि हामी गगनलाई पास दिन्छौँ, अगाडिबाट भन्यो भने त आखिर नेपाली काङ्ग्रेसकै हितमा त हुन्थ्यो नि होइन?
त्यो बिल्कुल हुन्थ्यो। त्यो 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 गर्न चाहिँ ढिलो भयो साँच्चीकै। यो 79को चुनावकै बेलामा गगन थापा त्यो बेला पनि उहाँले हार्छु भन्ने जान्दा जान्दै पनि उहाँ संसदीय दलको नेता लड्नुभयो। त्यो उहाँ हार्नु चाहिँ दुर्भाग्यपूर्ण थियो। त्यो बेला उहाँले जित्नुभएको भए सम्भवतः राजनीतिको कोर्स अलिकति फरक हुन्थ्यो। जनता पनि उही अनुहारहरू दशकौँसम्म देखेर निराश थिए, त्यो सबै कुरा थाहा थियो। त्यो खालको भावना यदि नेपाली कङ्ग्रेसमा थियो भने जेनजी पुस्ताले यत्रो ठुलो आन्दोलन गर्नै पर्दैन थियो, देश यत्रो ठुलो दुर्घटनाबाट जानै पर्दैन थियो। त्यो त बिल्कुल हो नि।
जेनजी आन्दोलन चाहिँ नेपाली काङ्ग्रेसको राजनीतिको लागि चाहिँ सही कि गलत?
अब यसलाई नेपाली काङ्ग्रेसमा त्यसपछि भएको घटनाहरू मलाई लाग्छ अत्यावश्यक थियो। विशेष महाधिवेशनको जुन जुन बन्यो, हामी चाहन्थ्यौँ यो नियमित अधिवेशनबाटै यो टुङ्गियोस् भन्ने चाहन्थ्यौँ।
अझ सजिलो बनाउँछु नि, यदि भदौ 22 र 23मा, 23 र 24मा जेनजी आन्दोलन त्यो लेभलमा उचालिएर यहाँहरूको त्यति बेलाको सभापतिलाई देशबाट नै भाग्नुपर्ने अवस्थामा नपुर्याएको भए अहिले विशेष अधिवेशन भएर गगन थापा सभापति भइसक्नुहुन्थ्यो, फेरि पनि विशेष महाधिवेशन हुन्थ्यो।
हजुर, नियमित महाधिवेशनबाटै सभापति हुनुहुन्थ्यो, किनभने हाम्रो त 5 वर्ष पुग्नै लागिसकेको थियो देवादाईको, 83मा त अधिवेशन गर्नै पर्थ्यो, हाम्रो संवैधानिक बाध्यता पनि छ। त्यति मात्र होइन, तपाईँको चाहिँ देवादाई फेरि लड्न नमिल्ने, एक तरिकाले गगन थापाले आफ्नो सभापतित्व अनाउन्सै गरिसकेको, म लड्छु भनिसकेको अवस्थामा हुन्थ्यो। चाँडै भयो। विशेष अधिवेशनको त चाहिँ रूपमा चाहिँ अलिकति यो दुःखदायी हिसाबले भयो, केही नेताहरूसँग पार्टीभित्रै त्यो खालको अवस्था बन्यो, नबन्नु पर्थ्यो।
प्रजातान्त्रिक तरिकाले भयो भनौँ न अहिले भन्दा त।
प्रजातान्त्रिक तरिका त त्यो बिल्कुल हामीले अझै राम्रो त नियमितै हुन्थ्यो। हामीले त्यसको भरपुर प्रयत्न गर्दा गर्दै नमिलेर हामीले विशेषको बाध्यता, त्यो बाध्यात्मक परिस्थितिमा हामी विशेषमा जानु परेको हो। र विशेषबाट जुन परिणाम आयो त्यो परिणाम आएको कुरालाई सबैले स्वीकार्नुपर्छ जस्तो मलाई लाग्छ।
अब विशेष महाधिवेशन जति जसरी भयो, केही व्यक्ति, केही अघिल्लो पुस्ताका नेताहरू र यहाँहरूकै पुस्ताका पनि केही नेताहरूले यसलाई अहिले पनि स्वीकारिराख्नु भएको छैन। उहाँले कतिसम्म भन्नुभएको छ भने विशेष महाधिवेशन नभएको भए फागुन 21 गते भएको निर्वाचनमा हाम्रो 90 सिट आउँथ्यो, हामी अहिले चाहिँ 38 सिटमा त हामी गगन थापाहरूले बिगारेको हो भनिराख्नु भएको छ कि। यहाँहरूको मूल्याङ्कन चाहिँ के हो त्यो?
त्यो एकदम बेतुकको कुरा हो। किन बेतुकको कुरा हो भने के हुन्थ्यो त्यो बेला चाहिँ नि फागुन 21 को चुनावमा भने यदि विशेष अधिवेशन हुन्थेन भने र पुरानो नेतृत्व थियो भने एकदम नचपाई भन्दाखेरि एमालेसँगको गठबन्धनमा हामी जान्थ्यौँ। म त घर घर पुगेको मान्छे थिएँ नि म त।
लगभग देखेकै थियो होइन?
त्यहाँ कुन कुन लेभलको इरिटेसन थियो जनतामा, त्यो गठबन्धन संस्कृति, त्यो पुरानो तौर तरिका, भ्रष्टाचारका थुप्रै मुद्दाहरू, काण्डका चाहिँ समाचारहरू, यी सबै कुराले गर्दा जनता आजित थिए साँच्चीकै भन्दा। र एक तरिकाले म नयाँ भए पनि मलाई हेर्ने दृष्टिकोण पनि त्यही पुरानै लेन्सबाट, पुरानै पार्टीको लेन्सबाट हेरेको मैले त्यो मेरो व्यक्तिगत अनुभव रह्यो। अब बाँकी पार्टी चाहिँ विशेष महाधिवेशनबाट नगइकन चुनावमा जाँदाखेरि चाहिँ त्योभन्दा बढी भोट आउँछ भन्नु चाहिँ मलाई लाग्छ विशाल भण्डारी कि कसले एउटा स्टेटस लेख्नु भएको थियो, धन्न विशेष महाधिवेशन भएर हामी घन्टीमुनि भयौँ, त्यो पनि नभएको भए हामी,
सूर्यमुनि भन्थ्यौँ।
उहाँले त माटोमुनि लेख्नु भएको थियो, सम्भवतः सूर्यमुनि हुन्थ्यो। किनभने यस्तो थियो, यो क्यालकुलेसनको चुनाव थिएन, यो जनताको इमोसनको चुनाव थियो, हाम्रो लार्जर इमेज बिग्रेको चुनाव थियो। अझै पनि उहाँहरू के सोचिरहनु भएको छ भने यो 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 चाहिँ टेक्निकली मिलाइदियो भने, चारजना नेताले मिलाइदियो भने भोट आफै बढ्छ भन्छ, त्यस्तो होइन। आजको तपाईँको जनताको इन्फर्मेसन कन्ज्युमिङ सिस्टमै फरक छ। हिजो जस्तो सङ्गठनले मात्र तपाईँको चाहिँ पोलिटिकल न्युज ल्याउने हुँदैन आज।
किनभने जनता आफै पनि सचेत भइसकेका छन् नि त।
सचेत पनि भए र जुन इन्टरनेट मोबाइल फोनको कारणले गर्दाखेरि त्यो राजनीतिमा कसलाई भोट हाल्ने, कसरी भोट हाल्ने भन्ने कुरा अब पहिले जस्तो सङ्गठनको प्रभावले मात्र हुने कुरा रहेनछ।
यही प्रसङ्ग जोडौँ न सचिनजी एकछिन।
हजुर।
जस्तै के भनियो पटक पटक भने राष्ट्रिय स्वतन्त्र पार्टीले अत्याधिक मात्रामा मानिसहरूले सोचेको भन्दा बढी मान्छेको हात हातमा मोबाइल छ, अल्गोरिदम प्रयोग गर्यो र सबै जनताहरूलाई भ्रमित बनाएर आफ्नो पक्षमा लिएर आयो भनियो। अनि काङ्ग्रेससँग अथवा एमालेसँग त्यो छुट थिएन त, किन चुक्यो?
अब यसमा एउटै मात्र ऊ छैन, यसमा धेरैवटा कारण छ। एउटा त हाम्रो लामो समयदेखि बिग्रेको जुन पार्टी इमेज थियो, पुरानो भर्सेस नयाँ पनि थियो, हाम्रै पार्टीभित्र पनि हाम्रै नेतृत्वको पनि त धेरै ठाउँमा त इमेजकै सवाल थियो नि त। त्यो इमेजलाई हामीले एल्गोरिदम प्रयोग गर्दा पनि कन्ज्युम पनि त गर्नु पऱ्यो नि मान्छेले, होइन?
कसरी ट्रस्ट बिल्ड गर्ने भन्ने कुरा समस्या।
त्यो ट्रस्ट बिल्ड गर्ने अवस्थै रहेन, होइन? हामीले एल्गोरिदममा त ठेल्यौँला, फेसबुकमा त स्पोन्सर पनि गर्न मिल्छ, तर त्यो कन्ज्युमरले त्यो कुरा कन्ज्युम गर्छ कि गर्दैन। त्यही भएर मैले अघि पनि भनेको थिएँ, पार्टीले अहिले सोच्नुपर्ने भनेको हाम्रो आन्तरिक झगडा सेकेन्डरी कुरा हो, मेन कुरा नेपाली काँग्रेस पुनः जनतामा कसरी स्थापित हुने भन्ने कुरा सोच्नु। त्यसको लागि पहिलो कुरा भने इमेजको कुरा भइहाल्यो, मैले अघि पनि भनेँ। त्यसपछि तपाईँको चाहिँ नि केही भ्रमहरू पनि फैलाइए, स्वाभाविक हो। राजनीतिक दलहरू विशेष गरी नयाँ आउनेहरूले पुरानोको हरेक कुराको विरोध गर्दै, त्यो मानिलिउँ उहाँहरू दुधले नुहाएको, कतिसम्म पनि हाम्रै पार्टीबाट त्यहाँ गएकाहरू पनि दुधले नुहाएका, तर हामी सबै खराब भनेर सोलो डोलो त्यो खालको एउटा भाष्य लामो समयदेखि बनेको थियो, हामीले चिर्नै सकेनौँ।
तर यहाँको पार्टीभित्र पनि केही त त्यस्ता अनुहारहरू थिए र अझै पनि छन् नि त, जसलाई भ्रष्टाचारीको ट्याग लागेको थियो र त्यो ट्याग अझसम्म पनि छ।
बिल्कुल यी सबै कुराहरूले फेरि अब उहाँहरूले गरे हो होइन, म न्यायाधीश होइन, होइन, त्यस्तो त्यो ड्यु प्रोसेस छ, ट्याग लागेको छ।
ट्याग त लागेको छ नि त।
त्यो ट्याग लाग्दा पनि तपाईँको एउटा चाहिँ राजनीतिज्ञले त्यस्तो ट्याग लाग्यो भने त्यसलाई इफेक्टिभ पोलिटिकल कम्युनिकेसनबाट कि त चिर्न सक्नुपर्छ, त्यसलाई त्यो जनतामा चाहिँ आफ्नो चाहिँ विचार पुऱ्याउन सक्नुपर्छ। त्यो पनि नसक्ने, यस्तो आरोप लागेको लागे, पार्टीको इमेज छ्या छ्या भएको अवस्था, र त्यसले गर्दाखेरि त्यो जुन टुल प्रयोग भयो एल्गोरिदम, त्यसको लागि पनि हामी काहीँ न काहीँ तयार भएनौँ। तर विशेष महाधिवेशन चाहिँ असाध्यै इमान्दार प्रयत्न थियो। मलाई अलिकति दुःख कहाँ लाग्छ भने विशेष महाधिवेशन एकदम इमान्दार प्रयत्न थियो नेपाली कङ्ग्रेसभित्र। त्यो एउटा रक्तपातविहीन क्रान्ति थियो, जुन क्रान्तिबाट हामीले एक हप्ता 10 दिनको चाहिँ एक्सर्साइजमा हामीले पार्टीलाई एउटा नयाँ रूप दिने, रिफर्म गर्ने भरपुर प्रयत्न गरेको थियौँ।
रिफर्म गर्ने भनौँ न।
त्यो सजिलो कुरा थिएन। त्यसको लागि अस्ति हाम्रो सभापतिज्यूले पनि भन्नुभयो, घरभित्र लड्ने काम एकदम गाह्रो, आफ्नै विरुद्ध लडेर त्यहाँ लडेर सङ्घर्ष गरेर हामीले विशेष महाधिवेशन गऱ्यौँ। त्यहाँबाट एउटा रिफर्म नेपाली कङ्ग्रेसको रूप लिएर जाँदाखेरि हामीसँग दुईवटा कुरा भयो। एउटा हामीसँग त्यो बुझाउने समय नै रहेन, समय अभाव भयो। अर्को कुरा अलरेडी यति धेरै तयारीहरूले गरिसकेको थियो कि हामी फेरि पनि एल्गोरिदममा छिर्न सकेनौँ, नत्र हामी पनि ठुलो एउटा राजनीतिक जोखिम लिएर चाहिँ नि चुनावमा गएका थियौँ, तर जनतामा त्यो कुरा लान सकेनौँ।
यो विशेष महाधिवेशनलाई सम्झिएको बेलामा चाहिँ के कुरा पटक पटक धेरै नेपाली काँग्रेस यहाँहरूका पार्टीका साथीहरूले सम्झिनु हुँदो रहेछ भने त्यही विशेष महाधिवेशन गर्नुपर्छ चाहिँ नियमित अधिवेशनमा नजाने भनेको बिचमा नै अहिलेका सभापति, अहिलेको उपसभापति र अर्को एकजना नेतालाई पार्टीले 5 वर्षको लागि निकालिदियो। अहिले त्यही जसलाई आफूले पार्टीबाट बाहिर निकालियो, यो विशेष गरी त शेरबहादुर देउवाले मात्र निकालेको होइन नि त, त्यहाँ निकाल्न कसको कसको हात छ भन्ने कुरा त छरपष्ट भइसकेकै छ।
होइन,
उहाँहरू चाहिँ जसलाई पार्टीबाट निकालियो उहाँ नै सभापति हुनुभयो, उहाँकै अन्डरमा बसेर फेरि आफू गगनजीलाई सभापति भन्न उहाँहरूको हृदयले अहिलेसम्म स्वीकार्न नसकेको हो, के लाग्छ?
मलाई पनि हो जस्तो लाग्छ त्यो। एक त उहाँहरू पुरै डिसबिलिफमा हुनुहुन्छ। तर अब त्यो बाटो गएर फाइदा केही छैन हेर्नुहोस्, किनभने निर्वाचन आयोगले भनिसक्यो, सामान्य सर्वोच्च अदालतले भनिसकेपछि नेपाली काँग्रेस पार्टी आधिकारिक रूपमा विशेष महाधिवेशन पछिको नेतृत्वले अब हाँक्छ। उहाँहरूलाई बरु अझै पनि हाम्रो नेतृत्व लचक छ, अझै हुनुपर्छ भने त्यसको लागि पनि तयार हुनुपर्छ, उहाँहरूलाई समायोजन गर्ने काम गर्नैपर्छ। तर के चाहिँ हुँदैन भने हिजोको दिनमा जस्तो कसैलाई अटाउनलाई नै विधि मिच्ने काम, कसैलाई अटाउनलाई नै विधान मिच्ने काम, कसैलाई अटाउनलाई मात्रै चाहिँ नेपाली कङ्ग्रेसले त्यो खालको अनएथिकल काम चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो विश्वास छ।
किनभने यहाँहरूको आन्दोलन नै त्यही विरुद्ध थियो नि त, होइन?
त्यही विरुद्ध थियो, त्यही विरुद्ध थियो, त्यही विरुद्ध थियो। त्यही कारणले विधानलाई नचलाइकन यदि काहीँ समायोजन गर्न सकिन्छ गर्ने हो, तर होइन हामी एउटा पक्षकै रूपमा चाहिँ समाहित हुन्छौँ भन्ने कुरा त त्यो सही पनि होइन खासमा, किनभने नेपाली काँग्रेस अब विधानले चल्ने पार्टीको रूपमा अगाडि बढेको छ।
जस्तै यस्तो गरिदियो भने चाहिँ के हुन्छ, जो केही नेताहरू अहिले धेरै ठाउँमा पार्टी कार्यालय ठाउँ खोज्दै हिँडिराख्नु भएको छ, यहाँले पनि समाचार पढ्नु भएको छ, सक्नुहुन्छ र हिम्मत पुग्छ भने खोल्नुहोस् भन्दिन चाहिँ अहिलेको नैतिकताले धान्दैन कि एउटा ठुल्दाई भइसकेपछि भाइलाई घरबाट निकाल्न मिल्दैन।
त्यो नेपाली काङ्ग्रेसको संस्कार होइन त्यो। नेपाली काङ्ग्रेसले सकेसम्म नेताहरूलाई सम्मानै गर्ने र फरक विचार भयो भन्दैमा पार्टीबाट निष्कासित गर्ने त्यो नेपाली काङ्ग्रेसको चरित्र होइन। त्यो लोक
निष्कासन गर्नु परेन, जानुहुन्छ भने हामी झुक्नसम्म जति पनि तयार हुन्छौँ तर भाँचिन तयार हुँदैनौँ भनेर अहिलेको नेतृत्वले भनिदियो भने त उहाँहरू त बाटो लाग्नुहुन्छ होला नि।
त्यो त लगभग अस्तिको झापाको मन्तव्यमा सभापतिले लगभग त्यही आशयमा कुरा गर्नुभएको छ। त्यसलाई अझै हामी त्यो एरोगेन्ट सुनिन चाहँदैनौँ, तर फेरि पनि कुनै पक्षलाई समाहित गर्नकै लागि नेपाली काँग्रेस आफ्नो बाटो चाहिँ बिराउनु हुँदैन भन्ने कुरामा प्रष्ट छ।
त्यसो भने जसले अहिले अध्यावधिक गरेन नि उहाँहरू चाहिँ अब निर्वाचनबाट बाहिरै हो त।
अध्यावधिक नगर्नेलाई हाम्रो सिस्टमले चिन्दैन। यो फेरि पनि मैले सभापतिज्यूकै शब्द सापेर लिएँ।
जस्तै म एक दुईजनाको नामै लिउँ न होइन, जस्तै कृष्ण सिटौला, शेखर कोइराला, उहाँहरूलाई नेपाली काङ्ग्रेसको अहिलेको चिन्दैनौँ, नेपाली काङ्ग्रेसले चिन्दैन, यो कुरो त सुहाउँदै सुहाएन होइन त।
हजुर हजुर,
अब निर्वाचन विशेष गरी अधिवेशन हुन पर्ने बेलामा विधानले चिन्दैन, अब यो यसरी पनि निर्वाचन हुन्छ त अब?
हाम्रो गत 10 वर्ष 15 वर्ष भनौँ न नेपाली काङ्ग्रेसको सञ्चालन पद्धतिमा एउटा ठुलो समस्या केही थियो भने नेताहरू चाहिँ लार्जर देन लाइफ भनेर आफूलाई प्रस्तुत गर्ने। जस्तै योपालि तपाईँले हेर्नुभयो भने सभापतिले पनि वडामा गएर क्षेत्रीय प्रतिनिधिको चुनाव लडेर मात्रै महाधिवेशन प्रतिनिधि भएर माथि जानुपर्ने व्यवस्था छ पदाधिकारीहरूले, केन्द्रीय सदस्यले। यदि तपाईँको एक्जिस्टिङ सभापति नै आफै वडामा गएर अध्यावधिक गरेर आफै चाहिँ म वडाबाटै लडेर चाहिँ अब महाधिवेशन प्रतिनिधि बन्छु भनेर मान्दा हुन्छ भने अरू नेताहरूले किन नहुने?
त्यो चाहिँ उहाँहरूमा हिम्मत नपुगेर हो कि क्या हो भन्ने लाग्छ क्या मलाई।
त्यो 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 इन्स्टिट्युसनको रेस्पेक्ट भनेको त्यही त हो नि, संस्थालाई त इज्जत गर्नुपर्ने नि। संस्थाभन्दा म ठुलो भन्न थालेपछि त त्यो त चलेन। नेपाली कङ्ग्रेसमा आएको समस्याको एउटा कारण यो पनि थियो। जस्तै तपाईँको महामन्त्रीलाई सभापतिले गठबन्धन गरे भनेर निर्णय गरिसकेपछि मात्र थाहा हुन्थ्यो हिजोको दिनमा। संस्थागत निर्णय भन्ने नै थिएन, केन्द्रीय कमिटीमा छलफल छैन, पदाधिकारीहरूमा छलफल छैन। धेरैवटा गल्तीको चाङले गर्दा नेपाली काँग्रेस आज यो ठाउँमा पुगेको हो नि त। यो विशेष महाधिवेशनलाई दोष लगाउने कुरा बेकार कुरा हो, किनभने यति धेरै गल्तीका चाङहरू थिए हिजोको दिनमा। कुनै तपाईँको फङ्सनिङ राजनीतिक दलमा तपाईँलाई थाहा हुन्छ कि महामन्त्री जबकि सभापति पछिको सबभन्दा शक्तिशाली पद, महामन्त्रीलाई थाहै नदिकन गठबन्धन गर्ने निर्णय गरेर आउनुहुन्छ सभापति, भोलिपल्ट छापाबाट फर्काउनुपर्छ।
शक्तिशाली पद सभापतिले नभनौँ न, फेरि सभापतिका पछाडि त अरू धेरै हुन्छन् नि त सपोर्ट गर्ने त होइन।
बिल्कुल त्यो त्यो ह्यान्डल गर्ने काम त सभापतिको हो नि त। विधानले अरू नेतालाई चिन्दैन नि, सभापतिलाई चिन्छ नि। सभापतिको हिजोको दिनको त्यो यी सबै रवैयाले गर्दाखेरि हामी आजको ठाउँमा आएका हौँ। त्यही भएर अब चाहिँ हाम्रो विधानको सुप्रिमेसी, विधानले पार्टी चलाउँछ। त्यसमा होइन म यदि ठुलो नेता हुँ, मेरो लगानी छ, त्याग छ, त्यो सबैको सम्मान छ, तर उहाँहरूले पनि प्रक्रिया पुरा गर्नै पर्छ। मलाई लाग्छ यसरी नै एउटा राम्रो फङ्सनिङ राजनीतिक दल यसरी त बन्छ नि।
अब आजको दिनमा जुन किसिमको द्वन्द्व पार्टीभित्र अहिलेसम्म पनि रहिराखेको छ नि, यो द्वन्द्व रहँदै गरिराख्यो भने यहाँहरूले बनाउनु भएको सेड्युल असोजमा छ क्यारे होइन, महाधिवेशन हुन्छ?
हजुर, महाधिवेशन त हेर्नुहोस्, अद्यावधिकको सङ्ख्या लगभग 5.5 लाखले अद्यावधिक, 6 लाखले अद्यावधिक, नयाँ सबै थप्दाखेरि लगभग हामी 8 लाख सदस्यमा पुग्छौँ। गत महाधिवेशन 9 लाख, अहिले 8 लाख, लगभग हाराहारीमै हामी पुगिसक्यौँ अद्यावधिक गर्दाखेरि पनि। र एउटा सम्भव अलिकति बाँकी छ, त्यो पनि हुन्छ, त्यसमा समस्या छैन।
त्यो हिमाली जिल्लाहरूमा अझै बाँकी छ होइन?
अहिले त अब तपाईँको केन्द्रीय सदस्यहरूलाई खटाइएको छ, पार्टी नेताहरूलाई खटाइएको छ, हरेक जिल्ला जिल्लामा खटाइएको छ, अझै नयाँ मेम्बरहरू पनि आउन् भनेर। अब उहाँहरूले पछि अद्यावधिक गर्न चाहनुभयो भने एक हप्ता 10 दिनको कोरिडोर खोल्न सकिन्छ, त्यसमा पनि छलफल होला। होइन भने क्रियाशील सदस्यता नै सिस्टमले नचिनिकन त कसैले कसरी नेपाली कङ्ग्रेसको चाहिँ अधिवेशन लड्नु पाउँछ र?
तर एकपटक यस्तो हल्ला पनि आयो क्या, यो अहिले सामाजिक सञ्जालमा अनेक किसिमका हल्लाहरू आउँछन्, त्यो वास्तविकता हो कि होइन? यहाँलाई सोधेपछि अझ धेरै नेपाली काँग्रेस यहाँका पार्टीमा का सम्बद्ध धेरै जो प्रतिनिधिहरू अध्यावधि गर्न चाहनुहुन्छ उहाँलाई अझ क्लियर होला। सम्मानित नेताहरू जो चाहिँ वरिष्ठ नेताको ट्याग पहिला बोकिसक्नु भएको छ उहाँहरूको चाहिँ आफै अध्यावधि गरिदिने भन्ने कुरा चाहिँ त्यो के कतै उठेको प्रसङ्ग हो त्यो?
अनि उहाँले चाहनुभयो भने टेक्निकल मान्छेहरू खटाएर त्यो त गर्न सकिन्छ, त्यो ठुलो कुरा भएन। तर उहाँले चाहनु पऱ्यो नि,
उहाँहरूको अनुमति बिना नै अध्यावधि गरिदिने त कुरा पनि भएन होला होइन?
त्यो त कुरा भएन, त्यो कुरा भएन। फेरि पनि सबैलाई सम्मान गरेर एउटा कुरा हामीले के मान्नुपर्छ भने कहिलेकाहीँ यो दक्षिण एसियाकै राजनीतिको समस्या हो यो, तपाईँको संस्थाभन्दा व्यक्ति ठुलो भइदिने होइन। जस्तै तपाईँको भर्खर हेर्नु, कियर स्टामर चाहिँ लेबर पार्टीको नेता हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुभयो, पार्टीभित्र विरोध भयो, उहाँ चटक्कै छोडेर हिँडिदिनु भयो। अब लेबर पार्टीले कियर स्टामरलाई सम्मान गर्छ, तर उहाँ एउटा व्यक्ति हुनुहुन्थ्यो, आउनुभयो, 2 वर्ष चलाउनु भयो, उहाँ पनि निक्लिएर जानुभयो। संस्था बलियो भएको ठाउँमा व्यक्तिवाद कम हुन्छ, व्यक्तिवाद कम भइसकेपछि धेरै समस्याहरू समाधान आफै भएर जान्छन्। हाम्रोमा पनि के हो भने हिजोको दिनमा जति ठुलो इतिहास होस्, यदि आजको दिनमा नेपाली काँग्रेस सभापति आफै गएर आफ्नो वडा कार्यालय कालोपुलमा गएर चाहिँ उहाँले अद्यावधि गर्न सक्नुहुन्छ भने
अरूले नसक्ने किन?
अरू नसक्ने किन? यो त पार्टीप्रतिको कमिटमेन्ट पनि हो नि। फेरि आजको दिनमा तपाईँको डिजिटल वर्ल्डमै, डिजिटल स्पेसमै चुनाव भइरहेको छ। प्रचार प्रसार हिजोको जस्तो प्याम्पलेट टालेर प्याम्पलेट बाँडेर घर दैलो पनि अहिले चाहिँ तपाईँको चाहिँ नि खासै त्यसको महत्त्व पनि घटेर गएको रहेछ। पुरा चाहिँ तपाईँको डिजिटल स्पेसमा तपाईँको चुनावको प्रचार प्रसार हुन्छ। पार्टीको एक्जिस्टेन्स कति छ भन्ने कुरा अब लाइक र भ्यू काउन्ट गरेर थाहा हुने अवस्था आइसक्यो। भनेपछि त्यो डिजिटल वर्ल्डमा त हामी छिर्नै पर्ने हुन्छ। कुनै न कुनै दिनमा त नेपाली कङ्ग्रेसको सबै सदस्यहरूले त
अनिवार्य रूपमा अध्यावधि गर्नु नै छ।
गर्नै पर्थ्यो, डिजिटल रूपमा आउनै पर्ने थियो। यो सही समय हो, यसलाई चाहिँ नि उपयोग गरौँ भन्दा के समस्या भयो त यहाँ?
अब नेपाली काँग्रेसले यसरी गर्दा गर्दै जस्तै विदेशमा बसेका धेरै नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू पनि छन् नि, उहाँहरूले पनि विदेशमा रहँदा रहँदै नेपालमा आउनुपर्ने बाध्यता चाहिँ हटाउन खोजेको नेपाली काङ्ग्रेसले
हजुर हो, महाधिवेशनमा कि
महाधिवेशनको लागि र पछि निर्वाचनमा पनि।
होइन, महाधिवेशनको निर्वाचनमा त अब अनलाइन भोटिङ प्रक्रियामा ठुलो यो संसारभरि नै अहिले संशय छ। हेर्नुहोस्, म चाहिँ त्यति ठुलो फ्यान होइन अनलाइन भोटिङ प्रक्रियाको। धेरैवटा देशमा त अब इभिएमबाट फेरि पेपर ब्यालेटमै जाने कि भन्ने पनि छलफल भइरहेछ। यो जापानमै यही छलफल छ अहिले होइन। त्यही कारणले गर्दाखेरि अब महाधिवेशनको बेलामा त अब 5 वर्षमा एकचोटि हुने कुरामा पार्टीको त्यत्रो महाधिवेशन प्रतिनिधि भइसकेपछि नेपाल आउनु अन्यथा होइन, ठुलो कुरा पनि होइन, त्यसरी पनि जोड्न सकिन्छ। अब यो अनलाइन भोटिङ प्रक्रियामा पार्टीमा अझै धेरै छलफल हुनु पर्ला, त्यसको सुरक्षादेखि लिएर दुनियाँ कुरा त्यसमा आउँछ। अहिले यसमा त छैन, तर हामीले के चाहिँ गऱ्यौँ भन्दाखेरि चाहिँ विदेश बसेर पनि अद्यावधिक गर्ने सुविधा भरपुर प्रयोग गऱ्यौँ, गर्नुभएको छ। हाम्रो विदेश विभाग, हाम्रो जनसम्पर्क सबैले अद्यावधिक गर्नुभएको छ, लगभग उति नै नम्बरमा अद्यावधिक गर्नुभएको छ बाहिरबाट पनि।
एकैछिन यहाँको व्यक्तिगत राजनीतिमा आउन है। यो निर्वाचनभन्दा अगाडि धेरै मान्छेले यहाँलाई लगभग राजनीतिमा या पछाडि त राजनीति गरिराख्नु भएकै थियो, यहाँको ब्याकग्राउन्ड नै राजनीतिक नै रहेछ होइन। तर जति बेला यहाँ राजनीतिमा आउनुभयो, यस्तो ठाउँमा आउनुभयो कि नेपाली काङ्ग्रेसको अहिलेको सभापति गगन थापाज्यूले धेरै पटक चुनाव निर्वाचन जितिसक्नु भएको काठमाडौँको 4 गगन थापाले त्यहाँबाट जाँदा र यहाँलाई त्यो ठाउँ छोड्दा छोड्दै गगन थापाले छोडिसकेको ठाउँमा मलाई जनताले त्यति धेरै विश्वास गर्दैनन् कि भन्ने डर चाहिँ त्यति बेला लागेको थियो कि थिएन?
थियो, बिल्कुल थियो। अब त्यसमा झुट बोल्ने कुरा भएन होइन, किनभने टिकटको आकाङ्क्षी थिएँ म पनि, जन्मे हुर्केकै ठाउँ हो त्यो काठमाडौँ 4। तर फेरि यति ठुलो जुत्तामा खुट्टा हाल्दै थिएँ कि मैले जे गरे पनि तुलना चाहिँ सभापतिज्यूसँग हुन्थ्यो।
म बस्दाखेरि पनि सभापतिज्यू यसरी बस्नुहुन्थ्यो भन्ने, म बोल्दाखेरि पनि सभापतिज्यू यसरी बोल्नुहुन्थ्यो भन्ने, म हिँड्दाखेरि त्यो स्पिड पुग्यो कि पुगेन भन्ने त्यो तुलना हुन्थ्यो। तर माया पाएँ क्षेत्रको आदरणीय नेताहरूको, सबै सम्पूर्ण काँग्रेस सदस्यहरूको एकदमै धेरै माया पाएँ र त्यसले चाहिँ त्यो नर्भस जुन थिएँ म, त्यसलाई काम गर्न मद्दत गर्यो। अब योपालि एक खालको लहर नै, लहर भनौँ अब जनताको रोजाइ, अब त्यसलाई लहर भन्दा पनि
घर दैलोको क्रममा चाहिँ कुनै त्यस्तो अविस्मरणीय कुराहरू चाहिँ भयो त्यस्तो?
बिल्कुल भयो। मलाई एकजना दाइले उहाँलाई 52 सालमा गिर्जा बाबुले लगाइदिएको ब्याच रहेछ एउटा, त्यो चाहिँ एकदमै उहाँको प्यारो ब्याच, त्यो ल्याएर उहाँले मलाई तिम्रो अन्तर्वार्ता हेरेको थिएँ, मलाई तिमी एकदम मन पऱ्यो र यो चाहिँ मेरो एकदमै प्राइज पोजेसन हो, यो मेरो एकदम मूल्यवान वस्तु हो, यो तिमीलाई लगाइदियो भने दिनुभयो। अब हजुरआमाहरूले माया गर्ने, आमाहरूले माया गर्ने धेरै कुराहरू, जस्तै अब आर्थिक सहयोग पनि मेरो एक वर्षको यो एक महिनाको पेन्सन बाबु भनेर यी यस्ता खालको सहयोगहरू त्यो
उहाँले सोचेको भन्दा राम्रो।
असाध्यै राम्रो। तपाईँले अहिले पनि मेरो घर दैलोको भिडियोहरू हेर्नुहुन्छ भने म चुनाव हार्दै थिएँ भनेर कसैले भन्दैन थियो।
तर किन पराजित हुनु पर्यो?
अब यही हाम्रो लार्जर इमेज जुन थियो पछिल्लो 10-12 वर्षको, त्यो नै भारी भयो। मानिसले काँग्रेस पनि नयाँ भएर आएको त्यो मेसेज हामीले पुऱ्याउनै पाएनौँ। र एक तरिकाले अब तपाईँले हेर्नुभयो भने बागमतीमा त एउटा मात्रै सिट जित्यो, जेनजी आन्दोलनको त्यो स्मृति ताजा भएको मानिसहरूमा, र ती सबैको कारक काहीँ न काहीँ हाम्रो पार्टीलाई पनि देखेको कारणले गर्दाखेरि मानिसहरूले त्यो खालको मलाई व्यक्तिगत तौरले प्रेम देखाए पनि धेरैले त्यो कन्भर्ट गरिदिनु भएन भोटमा।
अबको निर्वाचनमा पनि जस्तै यहाँहरू यङ एजको हुनुहुन्छ भन्ने हिसाबले नयाँ काँग्रेस भन्न मिल्छ त? काँग्रेसलाई त मान्छेले फेरि फेरि पनि पुरानै भनिदिन्छ नि होइन? यो इमेज चाहिँ कसरी चिर्नुहुन्छ त अब?
होइन, तपाईँको नेपाली कङ्ग्रेसको आचरण, नेपाली कङ्ग्रेसको विधि विधान नीति तपाईँले विशेष महाधिवेशनपछि हेर्नुभयो भने, होइन त्योभन्दा अगाडि पनि फेरि म चाहिँ हिजोको दिनमा सबै खतम थियो पनि भन्दिनँ। नेपाली कङ्ग्रेसको सञ्चालन पद्धति तपाईँको साउथ एसियामा सबैभन्दा रेगुलर अधिवेशन हुने पार्टी हो नेपाली कङ्ग्रेस, र सबैभन्दा प्रजातान्त्रिक तौरले अधिवेशन हुने पार्टी हो।
हुनुपर्ने समयको सबैभन्दा 11th आवरको पनि लास्ट मिनेटमा हुने, तर हुन चाहिँ हुने।
होइन, अधिवेशन त हाम्रो निर्वाचन आयोगले नै बाध्यकारी बनाइदिएको छ, संविधानले नै बाध्यकारी, तर त्यो नहुँदै गर्दा पनि हिजो चाहिँ प्रतिबन्धित अवस्थामा पनि अधिवेशन गर्ने पार्टी हो नि, होइन। र त्यसपछि पनि जुन हामीले दुईचोटिभन्दा बढी लड्न नपाउने, एउटै सभापति व्यक्तिवाद हाबी हुन नदिने, नेपालको चाहिँ यो तपाईँको चाहिँ इन्क्लुजनलाई होइन, समावेशितालाई पनि सम्मान गर्ने, त्यसपछि गएर चाहिँ तपाईँले हाम्रो योपालि नेपाली कङ्ग्रेसले दाग लागेको मुद्दा परेको कसलाई पनि टिकट दिएन,
एकजनालाई बाहेक।
उहाँलाई पनि सर्वोच्च अदालतले सफाइ दिएको छ। म त्यसमा फसाएको थिएँ तर सफाइ दिएको छ, त्यो बेला मैले भन्न पाइनँ, सफाइ दिएको छ, मुद्दा चलेको कसलाई पनि दिएन। र सुशासनप्रति प्रतिबद्धता हामीले देखाएकै हो होइन, यो कम्तीमा पछिल्लो समयमा। त्यही कारणले गर्दाखेरि नयाँ पुरानोको यो छलफल गर्दै गर्दा तुलना त थोरै त अहिले नयाँसँग पनि गर्नु पर्ला नि। नयाँले हामीभन्दा कसरी एकदमै फरक अधिवेशन गर्नुभयो मलाई।
हामी एकैछिनमा आउँछौँ है त उहाँको अधिवेशनमा। जस्तै नेपाली काङ्ग्रेसभित्र चाहिँ क्षमता र योगदानको आधारमा चाहिँ अवसर दिइन्छ अथवा निकटतालाई दिइन्छ भन्ने कुराको बारेमा पहिला पनि धेरै विवाद भएकै हो नि होइन? अब के हुन्छ?
अब के हुन्छ भने हामीले प्राइमेरी गर्छौँ। प्राइमेरी भनेको काठमाडौँ 4बाट अर्को पालि को चुनाव लड्छ त्यो केन्द्रमा बसेर कोही नेताले, सभापतिले एउटा सानो चाहिँ कमिटी टुकडीले त्यो डिसाइड गर्दैन।
टुकडीले
त्यो निर्णय त्यहाँका क्रियाशील कार्यकर्ताले, अत्यावधिक गरेका क्रियाशील कार्यकर्ताले उहाँहरूले निर्णय गर्नुहुन्छ।
जनता
उहाँहरू त्यहाँ चुनाव भयो भने चुनाव, सर्वसहमति भने सर्वसहमति, प्राइमरी इलेक्सन हुन्छ, जसले गर्दाखेरि अझै तपाईँको चाहिँ हामी चाहिँ लोकतन्त्रप्रति अझै प्रतिबद्ध हुन्छौँ, पारदर्शी हुन्छौँ, त्यो हुन्छ। त्यसपछि गएर चाहिँ हाम्रो सञ्चालन पद्धति जुन हिजोको दिनमा अपारदर्शी भन्ने कुरा थियो, ती सबै कुरामा नेपाली कङ्ग्रेस चाहिँ अब जनताकोसँग इमेज जोडिएको कुरामा आफूलाई अझै स्वच्छ कसरी देखाउन सक्छ। हामीसँग धेरैवटा लडाइँ छन् अहिले, एउटा
घरभित्रको लडाइँ छ।
पपुलिजम विरुद्ध लडाइँ छ, एउटा चाहिँ घरभित्रको लडाइँ छ, एउटा चाहिँ नि तपाईँको यो उग्रवाद घृणावादसँगको लडाइँ छ।
यी सबै लडाइँसँग लड्नलाई कसरी चाहिँ तपाईँको आजको समय सान्दर्भिक पार्टी बनाउन सकिन्छ, त्यो सबैमा नेपाली काँग्रेस जाँदैछ। र यो नयाँ र पुरानोको यति यति धेरै डिफ्रेन्स पनि हुँदैन, किनभने समाज यही हो, नेताहरू यही हो। म अस्ति एउटा मैले काहीँ जोक सुनिरहेको थिएँ, हाम्रो सभापति चाहिँ त्यहाँ सभापति लड्नुभएको पनि जित्नुहुन्थ्यो, किनभने अधिकांश महाधिवेशन प्रतिनिधि चाहिँ नेपाली काङ्ग्रेसबाट गएका थिए अरे। साथीहरूले त्यो मजाक गरिरहनु भएको थियो होइन। समाज यही हो। त्यही कारणले गर्दाखेरि यी सबै कुरामा नेपाली काँग्रेस आफूलाई बदलेर आएको छ। अझै हामी त्यसमा थप 21औँ शताब्दी सुहाउँदै एउटा लोकतान्त्रिक पार्टी कसरी बन्न सक्छौँ त्यसमा पनि काम गर्दैछौँ।
यहाँको सभापति आफैमा अहिले नेपाली काङ्ग्रेसमा त 50 वर्षसम्मलाई त युवा नेता भन्ने नै चलन छ होइन, युवा नेता नै सभापति हुनुहुन्छ। अझ युवाहरूले सभापतिको विश्वास जित्नको लागि गर्नुपर्ने कुराहरू चाहिँ के हो, के खोज्नुहुन्छ सभापतिले अहिले यहाँहरूसँग? के मैले त्यो जान्न खोजेँ।
गतिशीलता, अलिकति सृजनशीलता। आजको दिनमा साँच्ची भन्दाखेरि हाम्रो मेसेज विशेष गरी युवा पुस्ताहरूसम्म पुगिरहेकै छैन। त्यो पुर्याउन चाहिँ हामी जस्तो युवा काङ्ग्रेसभित्र रहेका युवा साथीहरूको ठुलो भूमिका रहन्छ। जस्तै धेरै समूहहरूमा बौद्धिक वर्गको हामीलाई साथ रह्यो चुनावमा। तपाईँले हेर्नुभयो भने बौद्धिक वर्गले विशेष गरी यो चाहिँ विशेष महाधिवेशन पश्चात ओभरवेल्मिङली नेपाली कङ्ग्रेसले साथ दिनुभयो। तर हामी विशेष गरी तपाईँको 18 देखि 25 वर्षको यङ भोटर्सहरूमा हामी पुग्नै सकेनौँ। त्यो पुग्ने कसरी? अब आजको राजनीति तपाईँको सिधै भाषणले मात्रै या चाहिँ तपाईँको हिजोको कन्भेन्सनल आइडियाले मात्रै हुँदैन रहेछ। आज एउटा ऱ्याप गाइदिँदाखेरि 10 लाख 15 लाख चाहिँ सुनिदिन्छन्, जे मेसेज दिन चाहेको त्यो गीतबाट त्यो मेसेज गएपछि झन् बलियो मेसेज बन्दो रहेछ। अब हामी युवा पुस्ताहरूबाट सभापतिज्यूले के खोजिरहनु भएको छ भने गतिशीलता, आजको दिनमा नयाँ तरिकाले कसरी जान्छ जनतासँग, के चाहेका छन् जनताले, होइन?
पटक पटक धेरै पहिलादेखि गगनजीले के भन्दै आउनुभएको छ भने पार्टीभित्र जसरी हुन्छ गुटबन्दीको अन्त्य गरौँ, हाम्रो पार्टीभित्र गुटबन्दी छैन, समूह अलग अलग विचार हुन सक्छ, गुटबन्दी छैन भन्ने प्रयास उहाँले धेरै पहिलादेखि गरिराख्नु भएको थियो भन्ने नेपाली काङ्ग्रेसका उहाँका धेरै मन्तव्यहरू वक्तव्यहरूबाट पढ्न पाइन्थ्यो।
हजुर,
अबको नेपाली काँग्रेस गुटरहित नेपाली काँग्रेस बन्न सक्छ त?
गुट यो फेरि अलिकति यो बदनाम गरिएको कुरा पनि हो जस्तो लाग्छ मलाई, किनभने तपाईँको चाहिँ 9 लाख सदस्य भएको एउटा ठुलो संस्था छ, त्यो संस्थामा विचार समूह नहुने भन्ने कुरा हुँदैन। अब त्यसलाई गुट भन्नुहोस्, विचार समूह भन्नुहोस्, उपगुट भन्नुहोस्, जे भन्नुहोस्, त्यो त रहन्छ नि। तपाईँ त यो
होइन, मैले यति मात्रै भने क्या, विचारको प्रतिस्पर्धा हुन्छ कि समूहगत शक्ति प्रदर्शन भन्ने कुरा त रहन्छ नि होइन?
अब त्यो समूह बनेपछि समूहले के गर्छ भन्ने कुरा फरक कुरा हो, त्यसमा छलफल गर्न सकिएला। तर समूह नै बन्दैन भन्ने कुरा चाहिँ फेरि यो चाहिँ यो सही होइन।
विचारको प्रतिस्पर्धा त हुनै पर्यो नि।
बिल्कुल तपाईँलाई म भन्छु, जस्तै डेमोक्रेटिक पार्टी एकछिन अमेरिकाको डेमोक्रेटिक पार्टी हेरौँ, त्यहाँ पनि तपाईँ एउटा स्पेक्ट्रम देख्नुहुन्छ कि त्यो चाहिँ कोलिसन देख्नुहुन्छ तपाईँले, त्यसमा चाहिँ डेमोक्रेटिक सोसियलिस्ट जोरान ममदानी पनि देख्नुहुन्छ होइन, त्यहाँ तपाईँले चाहिँ नि मोडरेट डेमोक्रेट ग्याभिन न्युसम पनि देख्नुहुन्छ। सबैको एउटा चाहिँ भनौँ न एउटा त्यो खास भन्दा गठबन्धन जस्तै हो पार्टीभित्र पनि होइन, मान्छेको विचार अनुसार, त्यही अनुसार उहाँ त्यहाँ पनि एउटा गुट जस्तो बनाएको। तपाईँले गुटै भन्नुहुन्छ भने एओसी, ममदानी होइन, बर्नी स्यान्डर्सहरूको एउटा गुटै भयो त्यो, जो अझै इकोनोमिक टर्ममा लेफ्ट जानुपर्छ भन्ने विचार राख्नुहुन्छ, मोडरेट उनीहरूको एउटा ग्रुप छ होइन, त्यो हुन्छ। त्यो संसारभरि नै गुट, अब त्यसलाई गुट भन्ने विचार समूह जेसुकै भन्नुहोस् हुन्छ। अब यही कुराको विरोध गरेर उदाएको पार्टी राष्ट्रपति हिजो, जसको हाम्रो प्रधानमन्त्रीज्यूले पनि अधिवेशनको उद्घाटन सत्रमा के भन्नुभयो, गुट हुनु हुँदैन, गुट। आखिर मनिषाले नै अस्ति कि बाध्य भएर मलाई लाग्छ हिजो भन्नु पर्यो, बोल्नै पर्यो कि यो त सभापतिले आफ्नो गुट बनाउनु भएको रहेछ, किनभने उहाँलाई काम गर्दाखेरि फलानु मान्छे महामन्त्री भयो भने सजिलो हुन्छ भन्ने उहाँलाई सम्भवतः लागेको थियो होला।
बोल्नै पर्यो।
त्यही भएर यो साथीहरूले पनि कहिलेकाहीँ आफ्नो नयाँ प्रमाणित गर्ने चक्करमा चाहिँ मानव स्वभाव, पार्टीको प्रकृति कस्तो, लोकतन्त्रमा पार्टी कसरी चल्छ, यी सबै कुरालाई विचार नगरी बोल्नु हुँदैन जस्तो मलाई लाग्छ। त्यही भएर म यसलाई पहिले पनि ठुलो कुरा लिन्न थिएँ, गुट उपगुट हुन्छन् स्वाभाविक हो,
अब नेपाली काङ्ग्रेसभित्र जस्तै सभापति सहित शीर्ष नेतृत्वमा जो रहनुहुन्छ नि, उहाँ चाहिँ युवा पुस्ताको मात्रै रहनुहुन्छ कि अघिल्लो पुस्ताको केहीले पनि स्थान पाउनुहुन्छ भनेर धेरै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले जान्न खोजे भने जवाफ के हुन्छ?
बिल्कुल पाउनुहुन्छ नि। जस्तै योपालि तपाईँले हेर्नुभयो भने सभापतिले मनोनित गरेको केन्द्रीय सदस्यहरू पनि अधिकांश त भेटरनहरू नै हुनुहुन्छ नि होइन, नयाँ पाउनुभएको छ, त्यो पनि पाउनुभएको छ, अझ पनि पाउनुहुन्छ।
उचित सम्मान पाउनु भएको छ भनौँ न होइन?
तर फेरि अब काङ्ग्रेसमा प्रतिस्पर्धाबाटै आउने हो, हाम्रो त मनोनित पदै छैन। अब त कोषाध्यक्ष सम्भवतः मनोनित हो, नत्र त अरू त मनोनित पदै छैन हाम्रो, होइन? त्यही कारणले गर्दा प्रतिस्पर्धा गरेर युवा आउनुहुन्छ या चाहिँ अनुभवी आउनुहुन्छ, त्यो त त्यो बेलाको कुरा हो, तपसिलको कुरा हो।
अब काँग्रेस चाहिँ अब सुधारिएको काँग्रेस जसले आम युवा वर्ग जति अघि यहाँले भन्नुभयो 18 वर्षदेखि 25 वर्षको बिचको मानिसहरूमा हामी पुग्नै सकेनौँ, अब पुग्ने आधार चाहिँ के हो?
जस्तै यसमा रोजगारीको मुद्दाहरू, शिक्षाको गुणस्तरको मुद्दाहरू देखि लिएर तपाईँको खेलकुदको मुद्दाहरू, म आफै पनि क्रिकेट कमेन्ट्री गर्ने भएको हुनाले यो अझै मलाई यो एरियामा बढी थाहा छ। यी मुद्दाहरूमा नेपालको केही जेन्युन समस्याहरू छन्।
अहिलेको बजेटलाई चाहिँ यो युवाको मुद्दासँग जोड्नुहोस् त, यहाँले कति अध्ययन गर्नुभयो?
बजेट त पुरै सुन्यो, हेरियो पनि।
सन्तुष्ट हुनुहुन्छ?
बजेट अब केही राम्रो कामहरू सरकारले गरेको छ, जस्तै हामीले पनि हिजोको दिनमा 10 लाखभन्दा मुनिलाई ट्याक्स नलिने भनेको थियौँ, हुबहु त्यही नै सरकारले ल्याएको छ। उहाँहरूले पनि नीति बनाउनुभन्दा अगाडि, नीति सरकारको वार्षिक नीति पेस गर्नुभन्दा अगाडि उहाँहरूले सबै पार्टीको घोषणापत्र पढ्नुभएको थियो क्यारे, होइन? उहाँहरूले पनि भन्नुभयो फेरि अब यो त्यही कारणले चाहिँ केही कुरामा सन्तुष्ट छौँ। मलाई लाग्छ यो इभीमा करवाला कुरादेखि लिएर तपाईँको चाहिँ नि बिजुली खपतमा करवाला कुरा चाहिँ अब यो निरुत्साहन गर्ने कुरा, विरोधाभासहरू रहे।
केही विरोधाभासहरू रहे होइन?
र मलाई चाहिँ यो निजी विद्यालय र निजी अस्पतालमा 3% को कर पनि खासै चित्त किन बुझेन भने हाम्रोमा यो निजीलाई हेर्ने दृष्टिकोणसँग मलाई ठुलो समस्या छ। आजको दिनमा तपाईँको निजी विद्यालयहरू हुन्थेनन् भने नेपाल सरकारको आफ्नै क्षमताले हामीले यो खालको कम्तीमा साक्षरता दरमा वृद्धि गर्ने सक्दैनथ्यौँ। निजी शैक्षिक क्षेत्रको ठुलो यसमा योगदान छ। अब नाफा कमाउनलाई गलतै हेर्ने हो जहिले भन्यो भने त त्यो फेरि अर्को तरिका भयो, होइन? त्यो त्यता हामी सहमत छैनौँ। त्यसै गरी अब निजी अस्पतालहरूको पनि योगदान केही न केही छ। तपाईँको विशेष गरी त यो बिमा कार्यक्रम चाहिँ निजीमा पनि लागू गर्दाखेरि सरकारी अस्पतालले धेरै भार कम सहनु परेको थियो, त्यहाँ चुस्त खालको एक खालको स्वास्थ्य सुविधा उपलब्ध थियो। यी कुराहरू अब उहाँहरूले किन गर्नुभयो त मैले बुझिनँ।
तर नेपाली काङ्ग्रेसले पनि कति ठाउँमा बोलेन भने आम नागरिकको जनजीविकासँग चाहिँ अहिलेको बजेट जोडिएन भनेर नेपाली काङ्ग्रेसले आवाज उठाउन सकेन नि।
नेपाली काङ्ग्रेसले आवाज उठायो, पर्याप्त भयो भएन त्यसको छलफल गर्न सकिन्छ।
जस्तै सुन्नुहोस् है त, मूल्य वृद्धिको बारेमा नेपाली काङ्ग्रेस बोल्दै बोलेन होइन? सरकारी कर्मचारीभन्दा बाहेक अरू पनि त यहाँ नेपाली जनता छन् नि त होइन? सरकारी कर्मचारीको तलब 21% करिब बढ्यो, अरूको त के बढ्यो त? जसले सरकारी चाहिँ तलब भत्ता बुझ्दैनन् उनीहरूको लागि के बढ्यो त?
बढ्यो बढेन
मूल्य वृद्धि भयो होइन? त्यो चाहिँ कसरी ब्यालेन्स गर्ने भन्ने बारेमा नेपाली काङ्ग्रेस कहीँ बोलेन।
होइन, बोलेको छ। हामीले त छलफल कार्यक्रमै राख्यौँ पार्टी कार्यालयमा। अब त्यसको चाहिँ मैले यही हो जनता ठाउँमा हामीले लाइभै गऱ्यौँ, पत्रकारहरू पनि बोलायौँ।
जनताको ठाउँमा पुर्याउनु पर्यो नि सर।
तर मैले भने अघि हाम्रो अलिकति त्यो ग्याप कहाँनिर क्रिएट भइरहेको छ त्यो छ। हामीले यसमा छलफल गऱ्यौँ, लामो छलफल गऱ्यौँ। सभापतिज्यू आफैले बजेटको बारेमा केही
रोजगारी सिर्जनाको बारेमा अरू केही बोल्नु भएन।
बोलेका छौँ। तपाईँले
सुन्नुहोस् न, मान्छेले के खोज्छ भने नि, मेरो बुझाइ है, नेपाली काङ्ग्रेस त्यो ठाउँमा पुगेको छ भन्ने मलाई लाग्दैन अहिले पनि। 2 करोडभन्दा माथिको व्यवसाय गरेको मान्छेलाई कृषिमा 40 लाखको दरले 20% दरले 40% अनुदान दिने अहिलेको सरकारले भन्यो। तर यहाँ धेरैजसो जनता जो दूर दराजमा बस्छन् अथवा गाउँमा बस्छन् नि, उनीहरूलाई के परेको छ, 5 लाख रुपियाँ भयो भने कुखुरा पाल्थेँ, 10 लाख रुपियाँ भयो भने बाख्रा पाल्थेँ, 15 देखि 20 लाख रुपियाँ भने गाई भैँसी पाल्थेँ भन्ने छ होइन। एकैचोटि 2 करोड लगानी गरेकोलाई चाहिँ सरकारले अनुदान देखेको छ। जो 2 लाख रुपियाँदेखि लिएर 20 लाख रुपियाँसम्म पाएँ भने विभिन्न किसिमका व्यवसाय गर्थे र जीविकोपार्जन गर्थे, त्यो सरकारलाई ऋण पनि तिर्थे भन्ने ठाउँमा न नेपाली काङ्ग्रेस पुगेको देखियो, बजेटले त पुगेको देखिँदै देखिएन। अनि तपाईँहरू चाहिँ बोल्नु पर्दैन?
होइन, हामी बोल्यौँ, पुगेन भने त्यसलाई अझै एम्प्लिफाई गर्नुपर्छ। तपाईँको एउटा हाम्रो छलफल कार्यक्रमै भएको छ पार्टी कार्यालयमा। हामीले अर्थविदहरू लिएर आएर सेमन्त दाहाल हुनुहुन्थ्यो त्यहाँ, अरू पनि हुनुहुन्थ्यो, सभापतिज्यू आफै बसेर त्यहाँ हामी लगभग 400-500 जना हाम्रो हलमा बसेर लामो छलफल गरेका थियौँ। त्यो कुरा हामीले लाइभ पनि गरेका थियौँ हाम्रो पेजमा, तपाईँ चेक गर्न सक्नुहुन्छ। हामीले छलफल गरेको छौँ पर्याप्त। तपाईँले भनेकै कुरामा यसले चाहिँ मध्यम वर्गलाई खुसी त बनाउन खोजेको देखियो। त्यो खुसी बनाउँदै गर्दाखेरि पनि जति दिएको छ त्योभन्दा बढी करबाट तान्ने त्यो पनि छ। तर विशेष गरी निम्न वर्गलाई चाहिँ तपाईँले भनेको जस्तै 2 करोड लगानी गरेर खेती गर्न सक्ने मान्छेले अहिले आजको दिनमा खेती नै गर्छ भन्ने पनि प्रश्न आउला, होइन? 2 करोड सरकारको आशै गर्दैन।
अनि सरकारको आशै गर्दैन उसले।
त्यो एकदमै त्यहाँ समस्या छ, त्यसमा हामी अझै बोल्नुपर्छ नि बोल्छौँ। तर नेपाली कङ्ग्रेसले यसमा लामो छलफल गरेको छ र मलाई लाग्छ अरू दलहरूको त मैले खासै सुनेको छैन, नेपाली कङ्ग्रेसले चाहिँ यो बारेमा बोलेको छ। अझै पुगेन भने यहाँहरूले पनि आफ्नो सञ्चार माध्यमबाट अझै पुर्याइदिनु होला। हामी हस्,
हामी नेपाली काङ्ग्रेसभन्दा अलिकति बाहिर जाउँ है त। राष्ट्रिय स्वतन्त्र पार्टीले अस्ति भर्खरै चितवनमा पहिलोपटक ऐतिहासिक भन्यो पार्टीले, पहिलो भएर पनि ऐतिहासिक त मान्नै पर्छ, महाधिवेशन गर्यो र महाधिवेशनले जे कुराहरू पास गर्यो नि, यहाँले अध्ययन गर्नुभएको छ, के छ यहाँको टिप्पणी?
मैले राजनीतिक प्रतिवेदन त पढेँ, त्यसमा पनि उहाँको धेरै पुरानोले हामीलाई अन्याय गरे भन्ने खालको छ। मैले थोरै चाहिँ उहाँहरूको सङ्घीयताप्रतिको धारणा पनि मैले हेरेँ। त्यो हेर्दै गर्दाखेरि उहाँहरूले चुनाव अगाडि जनकपुरमा गएर के बोल्नुभयो र चितवनमा गएर के बोल्नुभयो भन्ने कुरामा त्यसमा पनि विरोधाभास प्रस्तुत देखेँ। कतिवटा कुरामा मलाई के लाग्छ भने उहाँहरूले आफूलाई उदार लोकतन्त्रवादी पार्टीको रूपमा स्थापित गर्न खोज्नुभएको छ भनेको नेपाली कङ्ग्रेसलाई प्रतिस्पादन गर्ने उहाँहरूको त्यो खालको छ। त्यही भएर सम्भवतः उहाँहरूले महासचिव नराखेर महामन्त्री,
प्रतिस्पर्धी हो भन्ने त यहाँहरूको पार्टी सभापतिले भनिसक्नु भयो नि।
प्रतिस्पर्धी त हरेक दल हो, तर त्यही स्पेसमा भनौँ न, त्यही तपाईँको चाहिँ नि पोलिटिकल कम्पासको प्रतिस्थापनै गर्न खोजेको, जस्तै हामी चाहिँ नयाँ नेपाली कङ्ग्रेस हौँ भनेर उहाँहरू वैचारिक तौरले त्यसरी स्थापित हुन खोजेको देखिन्छ।
प्रतिस्थापित भनौँ न, होइन?
अझै पनि मलाई के लाग्यो भने उहाँहरूको नतिजालाई हेर्नुभयो भने महाधिवेशनको उहाँहरूले नेपालको समावेशितालाई त बुझ्दै नबुझेको जस्तो भान हुन्छ। मैले त्योभन्दा बढी भन्न तपाईँले बुझिहाल्नुभयो। यी सबै कुराहरूलाई नजिकबाट नोटिस गरे।
विशेष गरी धेरै मान्छेहरूको नजरमा चाहिँ के सकारात्मक रूपमा हेऱ्यो भने सबै पार्टीका राजनीतिको कति डेप्थमा पुगेर बुझे अथवा कति डेप्थमा नपुगी प्रदेश खारेज गर्नुपर्छ अथवा प्रदेश सभा चाहिँ खारेज गर्नुपर्छ भनेर जुन त्यहाँ पार्टी सभापतिले बोल्नुभयो नि, धेरै मानिसहरूले ताली पनि बजाए, सुन्ने मानिसहरू पनि खुसी भए के। नेपाली काङ्ग्रेसको यसमा धारणा चाहिँ बिग नो हो कि त्यसको बारेमा हामी पार्टीभित्र छलफल गर्छौँ भन्ने हो अझै पनि?
नेपाली काँग्रेस चाहिँ सङ्घीयतालाई बलियो बनाएर जानुपर्छ भन्ने कुरामा प्रष्ट छ, यसमा कुरा छोपाउने कुरै छैन। हामी किन भन्दाखेरि कहिलेकाहीँ हामीले विगतमा भएका राजनीतिक घटनाहरूलाई केलाएनौँ भने देश दुर्घटनामा जान्छ। हामीले एकचोटि थोरै 66-67 सालको त्यो बेलाको मधेस सोचौँ त, त्यो बेला भएको आन्दोलनहरू, त्यो बेला तपाईँ काठमाडौँबाट कहीँ पूर्वी तराई जानु परेको भए त्यो बाटोमा के अवस्था थियो र कतिचोटिको प्रयत्नपछि देशले एक खालको यो साम्य भएर चाहिँ संविधान बनाएको भन्ने कुरा। नेपालमा संविधान निर्माणको बेलामा जुन खालको परिस्थिति थियो र संविधान बनाउन जति टफ थियो, यहाँ जति गाह्रो थियो, त्यो साधारण कुरा होइन। यति धेरै विविधता भएको देश सँगै बस्नलाई यो एकदम मच्योर राजनीति चाहिन्छ। त्यही भएर नेपाली काँग्रेस चाहिँ आजको दिनमा सङ्घीयता किन फेल भयो भन्ने कुरा, फेल त नभनौँ, चलिरहेको छ, तर भने जस्तो किन भएन भन्दाखेरि कानुन बन्यो, सङ्घीयतालाई हेर्ने दृष्टिकोण ठिक थियो हिजो, केपी ओली प्रधानमन्त्री हुँदा उहाँको ठिक थियो। उहाँले त सङ्घलाई त प्रदेशलाई उहाँले के भन्नुभयो भने राज्यको प्रशासनिक इकाइ भन्नुभयो, सङ्घीयताको मर्म त्यो होइन। प्रदेशसँग त आफ्नो अधिकार छ, अधिकार दियो। आज सङ्घले के गर्न सक्छ, आज प्रदेशले के गर्न सक्छ? लगानी खोज्ने अधिकार दिएको छ बाहिरबाट, होइन? भनेपछि के भनेको भने हामी यति छिटो पनि यो बिन्दुमा नपुगौँ कि सङ्घीयतालाई प्रयोग नै नगरिकन यो असफल भयो भनेर चाहिँ नहिँडौँ।
राष्ट्रिय प्रजातन्त्र स्वतन्त्र पार्टीको निर्णयलाई यहाँले हेर्नु पर्यो भने कति म्याच्योर निर्णयको रूपमा लिनुभएको छ
अनि यो सङ्घीयता सम्बन्धी त उहाँहरूको एकदमै आलो गाँचो, एकदमै आलो गाँचो निर्णय।
हो?
उहाँ त्यो कहाँनिर यो कुरालाई गुमाउनु हुँदैन भने उहाँहरू मलाई लाग्छ कहिलेकाहीँ अब यो सङ्ख्याको दममा पनि होला, अब आउनु
अथवा तत्कालीन जति सभापति स्टेजमा बसेर बोल्दा बोल्दै थपडी पाउनको लागि मात्रै त्यो कुरा गरेको त होइन होला नि त।
त्यो नआउन पनि सक्छ, तर उहाँहरूले भरतपुरमा बोल्दै गर्दा जनकपुरमा बोलेको बिर्सिनु भएको हो कि जस्तो पनि लाग्छ। जनकपुरमा त्यही कुरा बोलेको भए मधेसमा उहाँले मत पाउनु
तर अहिले हेर्ने हो भने यदि यसलाई सुधारिएन भने अहिले जे देखिन्छ नि त्यसले त उहाँहरूले जे निर्णय गर्नुभयो नि त्यसलाई ढुक्कसँग गलतै गर्नुभयो भन्न सक्ने अवस्था पनि छैन नि त। किनभने अत्याधिक खर्च जुन हाम्रो देशको आम्दानीले धान्नै नसक्ने र त्यो प्रदेशले सङ्कलन गर्नै नसक्ने किसिमको खर्च ऋण लिएर अनि सङ्घीयता पालेर साध्य लाग्छ त, सम्भव छ त्यो?
अत्याधिक खर्च हुँदै होइन। पहिलो कुरा हामीले बरु के गर्न सकिन्छ भने ल भत्ता भयो भने मन्त्रीको सङ्ख्या तोकिदिन सक्छौँ, तपाईँको निर्वाचन क्षेत्र घटबड गर्न सकिन्छ स्वाभाविक।
प्रदेश सङ्ख्या नै घटाउन चाहिँ
त्यसमा तपाईँ पहिचानको कुरा जोडियो भने फेरि तपाईँको त्यो प्यान्डोराज बक्स खोल्यो भने त्यो आगो निभाउन सक्ने हैसियत अहिले कोही नेतामा छ?
यहाँहरूले आँट गर्नु न।
त्यो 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 सम्भव किन छैन भने जस्तै अहिले पनि तपाईँ कोशीको पूर्वी पहाडमा घुम्नुभयो भने कोशीको नामाङ्करणले त्यहाँ ठुलो अहिले पनि चित्त दुखाइ छ होइन। फेरि एकचोटि कहाँ जाउँ भने हाम्रो 72 सालको संविधानभन्दा अगाडि जाउँ न अलिकति, त्यो बेलाको मागहरू, त्यो बेला त्यही भएर राजनीति भनेको त्यो
त्यो बेला त यस्तो थियो कि त्यो बेलामा के थियो भने प्रचण्ड विशेष गरी जसले आफ्नो पार्टीको नामै कोल्याप्स गरेर अहिले बिदा भइसक्नुभयो, माओवादीबाट त बिदा हुनुभयो नि त, जुन ठाउँमा गयो उहाँहरूलाई थपडी पाउनको लागि त्यहीको नाममा नामाकरण गरिदिन्छु भन्नुहुन्थ्यो, आइहाल्नुहुन्थ्यो कि।
त्यति मात्रै होइन,
त्यो बेलामा चाहिँ सम्हाल्न सक्नु भएन। अहिलेको अवस्था त त्यति होइन नि त।
होइन त्यो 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 तपाईँको त्यो बाटो जाने हो भने फेरि केही न केही खालको त्यस्तो खालको द्वन्द्व निम्तिन्छ। हेर्नुहोस् तपाईँ अहिले पनि मैले भने धेरै ठाउँमा तपाईँ गएर नेपालको कुना काप्चा गएर बुझ्नुभयो भने केही न केही चित्त दुखाइ अहिले पनि छ। राजनीति भनेको फेरि खालि चाहिँ तपाईँको व्यवस्थापन मात्र होइन, त्यहाँ भावनाको कुरा पनि हुन्छ। भावनाको कुनै तर्क हुँदैन, लजिक हुँदैन। तपाईँलाई कसैले अन्याय गरेको छ भन्ने भान भयो भने भयो त होइन, दुख्यो दुख्यो।
चित्त दुखेपछि दुख्यो दुख्यो ठिक हो।
त्यही कारणले यो त्यही भएर त नि आर्ट पनि हो नि पोलिटिक्स भने त होइन। तपाईँको चाहिँ नि कम्पनी चला जस्तो भन्नुहुन्छ, कम्पनी चला जस्तो मात्र होइन, यसमा आर्ट पनि हुन्छ। अब अहिले तपाईँ हेर्नुहोस्, अब हामीले चाहिँ यो जुन तरिकाले सङ्घीयताको छलफल गरिरहेका छौँ, यसमा हामीले समुदायहरूलाई साथ लिन सकेनौँ भने यो फेरि ठुलो दुर्घटनामा जान्छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको राजनीति छ नि, अधिवेशन विशेष गरी, यो चाहिँ नेपालको राजनीतिमा कति महत्त्वपूर्ण घटना हो,
बिल्कुल हो, किनभने नेपालको 183 सिट ल्याएको सबैभन्दा ठुलो दल, त्यो दल जसले अकल्पनीय आउने दिनमा त्यो दल जसले नेपालको राजनीतिलाई सेप गर्ने हैसियत राख्छ, त्यो हुँदै गर्दाखेरि त्यो पार्टीले आन्तरिक तौरले आफूलाई कसरी प्रस्तुत गर्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हो।
अकल्पनीय।
उहाँहरूको चुनाव कसरी हुन्छ, चुनावमा कतिजनाले भोट हाल्छन्, कसरी भोट हाल्छन्, चितवनमा मानिस कति दिन बसे, त्यो महाधिवेशन प्रतिनिधिहरूको भनाइ के थियो, यी सबै कुराहरूले के हुन्छ भने जस्तै एउटा इक्जाम्पल त पेस गर्नुभयो नि उहाँहरूले होइन, कतिवटा कुरा ठिक पनि थियो होला, कतिवटा कुरा त मैले के भन्नै परेन, उहाँहरूको आफ्नै प्रतिनिधिहरूले भन्नुभयो होइन। त्यही भएर महत्त्व राख्छ यसले। आशा छ राष्ट्रिय स्वतन्त्र पार्टी आफूलाई अब संस्थागत गरेर हिजोको दिनमा जुन चाहिँ लोकरिझाइलाई अथाह प्रेम गर्थ्यो त्यहाँबाट निक्लेर अब एउटा संस्थागत राजनीतिक दल, एउटा चाहिँ त्यो खालको मच्योरिटी बोकेको राजनीतिक दलको रूपमा हुँदा हाम्रो शुभेच्छा छ।
जस्तै यहाँ पनि एउटा अध्ययनशील युवा नेता होइन, त्यस्ता नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि छन्, पर्याप्त छन् नि त, यहाँको पार्टीभित्र पनि पर्याप्त छन्।
छन्। हजुर,
नेपालको इस्युमा यहाँहरूलाई 1 घन्टादेखि 2 घन्टाको बहस गर्न दिइयो भने राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अरू पार्टीका को नेतासँग बसेर काङ्ग्रेसको पक्षमा के विषयमा चाहिँ बहस गर्न सबैभन्दा बढी चाहना गर्नुभएको छ?
मलाई चाहिँ जो कोही राष्ट्रिय स्वतन्त्र पार्टीको जो कोहीसँग बसेर आइडिया अफ नेपाल के हो भन्ने कुरामा मलाई बहस गर्नु मन छ। जस्तै तपाईँको यो चाहिँ मलाई भन्न पनि मन थियो, सबैले देश बनाउने देश विकास गर्ने भन्छन्, ल बनेको नेपाल कस्तो हुन्छ पहिले यसमा छलफल गरौँ न। जस्तै हाम्रो स्रोत, हाम्रो साधनहरू, आजको समय, ल मानिलिनुहोस् 2100 विक्रम सम्वत 2100लाई एउटा कट अफ डेट मानौँ, त्यो 2100मा चाहिँ नेपाल के बन्न सक्छ, कस्तो बनाउन सकिन्छ, यसमा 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 मलाई छलफल कहाँनिर गर्न मन छ भने जस्तै स्वर्णिम वाग्ले नै केही समय अगाडि चाहिँ नि उहाँ हाम्रो पार्टीमा हुँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भने हामीले हरेक वर्ष 7% आर्थिक विकास गर्ने हो भने पनि हामी चाहिँ 13 वर्षमा पुग्ने आजको श्रीलङ्का मात्र हो भन्नुहुन्थ्यो।
कस्तो बनाउन सकिन्छ, कसले प्रयास गर्नुपर्छ?
उहाँकै शब्द हो त्यो, हामीले धेरै प्रयोग गरिन्छ यसलाई, सुनेकै कुरा हो।
यो सुनेकै कुरा पनि हो।
भनेपछि त त्यो यदि तथ्य थियो भने हिजो हामीलाई सिङ्गापुर स्विजरल्यान्डको सपना किन देखाइयो? सिङ्गापुरसँग स्ट्रेट अफ मालाक्का छ, त्यो बन्दरगाह छ, पर्याप्त उसँग चाहिँ नि स्रोत छ। त्यसै गरी स्विजरल्यान्डको कुरै नगरौँ, युरोपको छुट्टै सिभिलाइजेसन भयो, धनी छ होइन। हामीसँग स्रोत के छ, त्यो स्रोतलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ? मानिलिनुहोस् तपाईँले कृषिलाई हेर्नु भने कृषिबाट हाम्रो म्याक्सिमम् उत्पादन कति हुनसक्छ पैसामै होइन, यति हुनसक्छ।
सम्भावना के हो?
हाम्रो चाहिँ तपाईँको चाहिँ टुरिज्मले कति हामीलाई दिन सक्छ, त्यसै गरी हाम्रो हाइड्रोले कति दिन सक्छ, फरेस्ट्रीले कति दिन सक्छ, यी सबै कुरामा क्यालकुलेट गरेर नेपाल सन् 2000 के अरे 2100मा कहाँ के अरे विक्रम सम्वत 2100मा चाहिँ कहाँ पुग्न सक्छ, यसमा मलाई व्यापक छलफल गर्न मन छ।
फरेस्टले कति दिन सक्छ?
यसमा अचुवाको भरमा होइन, जस्तै शिक्षाको कुरामा पनि अहिले हामी यहाँ बसेर भनिदिन्छौँ शिक्षकहरूले पढाएनन् खत्तम भयो भनिदिन्छौँ,
ल, त्यो वातावरण हामी कुनै दिन बनाउँछौँ होइन, बसेर छलफल गर्नुपर्छ।
एकदम बनाइदिनु होला।
र म यहाँलाई अन्तिम प्रश्न लिन्छु, सबै दलका साथीहरूलाई बसेर कुनै एउटा साझा मुद्दामा कुरा गर्नु पर्यो भने साझा मुद्दा चाहिँ के हुन सक्छ?
एकदम एकदम
अन्तिम प्रश्न,
साझा मुद्दा तपाईँको नेपालको शिक्षा, स्वास्थ्य, त्यसै गरी अब यही अघि म त्यसमै आउँछु, फेरि सबै दल मिल्यो भने आइडिया अफ नेपालमै आउँछु। जस्तै 2100सम्म हामी कहाँ पुग्न सक्छौँ त, यसमा छलफल गरौँ एकदम अनेस्टली।
कसरी र कहाँ पुग्न सकिन्छ?
त्यसपछि हाम्रो राजनीति इमान्दार ठाउँमा आउँछ कि कहाँ इमान्दार ठाउँमा आउँछ भने त्यसपछि कसैले ब्लफ दिएर चुनाव जित्दैन, म आएपछि चमत्कार गर्छु भन्दैन। यहाँ के जस्तै तपाईँको समस्या कस्तो हुन्छ भने अघि मैले शिक्षाको कुरा थोरै निकाल्न किन खोजेको भन्दाखेरि मानिलिनुहोस् यहाँ बसेर हामी चाहिँ टिचरले राम्रो पढाएनन्, सरकारी स्कुलमा यो भयो भन्छौँ, हामीले दिन सक्ने तलब कति हो? त्यति तलब लिएर गुणस्तरीय शैक्षिक संस्थामा पढेका युवाहरू गाउँ गएर पढाउन तयार हुन्छन्? त्यो नहुँदै गर्दाखेरि दिने शिक्षा के हो? त्यसको विकल्प अनलाइन एजुकेसन मोडल होला, तर संसारभरि अहिले त्यो त फेल खाँदैछ अनलाइन। यो शिक्षालाई हेर्ने मात्रै दृष्टिकोण चाहिँ हामीले अब म एउटा उदाहरण थोरै पेस गरिहाल्छु।
प्लिज।
म रिसिङ भन्ने गाउँपालिकामा थिएँ केही समय अगाडि। त्यहाँ एउटा युवा त्रिचन्द्र कलेजमा फिजिक्समा मास्टर्स गरेको युवा चाहिँ त्यहाँ गएर पढाउँदो रहेछन् साइन्स र म्याथ्स। मैले उनीसँग गएर कुरा गरेँ, तलब कति हुन्छ भन्दा 50,000 भने, जुन नेपालको तपाईँको अहिले मिनिमम वेज लगको हिसाबले इन्टु 2.5 हो होइन। अनि ल तपाईँले गजब गर्नु भएको रहेछ भाइ भनेको, म सक्दिनँ दाइ अब। किन? तलब त 50,000 ठिकै देखिन्छ दाइ, मैले कति पैसा चाहिँ यहाँनिर बचाएँ भने मैले मेरो फ्युचरको लागि थोरै मैले सेभ गर्न सक्छु, छैन त्यसमा पनि कति बचाएर कति खाने हो। अनि अब म झर्छु दाइ, अब गाउँमा बस्छु, अब युवा हुँदाखेरि गाउँमै बस्नु पर्दाखेरि त मलाई पनि नराम्रो लाग्छ, साथीभाइहरू देश विदेशमा छन्, सहरमा छन्, उसको समस्या थियो। अब त्यहाँ गएर त्यो लोन्लिनेस कस्टलाई केले चाहिँ कम्पेन्सेट गर्न सक्थ्यो भने हामीले धेरै तलब दिने भएको भए सम्भवतः ग्रामीण भेगमा जान्थ्यो होला, तर हामी त्यति धेरै तलब दिने अवस्थामा पनि छैनौँ। भनेपछि अब ग्रामीण भेगको शिक्षा तपाईँले कसरी सुधार्नुहुन्छ, त्यसमा स्रोतको चुनौती भयो होइन। यो व्यापक छलफल गर्नु पर्यो।
यस्तो बारेमा चाहिँ हामीले बसेर व्यापक छलफल गर्नुपर्ने भयो।
अनि जनताले पनि कुनै दिनमा आएर एउटा मान्छे चमत्कार गर्छ भनेर भोट दिने होइन, त्यसले हरेक विषयवस्तुमा कतिको अध्ययन गरेको छ, कतिको गहिराइमा गएर बुझेको छ, र नीति निर्माण भनेको त मजाक होइन नि।
कति गहिराइमा गएर बोल्छ।
मलाई यसमा अझै धेरै छलफल गर्न मन छ, नेपालको मिडियाले पनि यसलाई अलिकति धेरै ठाउँ दियोस्।
हस्, यहाँले जे भन्नुभयो त्यो हामी प्रयास गर्नेछौँ। यहाँको आजको एकदम महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।